नेपालको राजनीतिक वृत्त एकैसाथ दुई ठूला घटनाले तातेको छ। एकातिर सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री आरजू राणा देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेसभित्र देखिएको आन्तरिक विवाद समाधानका लागि नेता शेखर कोइरालाले 5 बुँदे प्रस्ताव अघि सारेका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले सम्पत्ति शुद्धिकरण मुद्दामा देउवा दम्पतीलाई पक्राउ नगर्न आदेश दिएको हो। अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दा विशेष अदालत अन्तर्गत पर्ने भन्दै काठमाडौँ जिल्ला अदालतबाट जारी गरिएको पक्राउ पुर्जीको वैधानिकतामाथि प्रश्न उठाएको छ। अदालतले हालै अध्यादेश मार्फत संशोधन गरिएको सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई आधार मान्दै विभागले अनुसन्धान गरेको मुद्दा विशेष अदालतले मात्रै हेर्न सक्ने स्पष्ट गरेको छ। आदेशमा विशेष अदालतबाट आवश्यक आधार र कारण खुलाएर पक्राउ अनुमति लिइएको नदेखिएको उल्लेख गर्दै काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत 24मा जारी भएको पक्राउ अनुमति स्वतः निष्क्रिय भएको व्याख्या गरिएको छ। यससँगै सर्वोच्चले उक्त पक्राउ पुर्जीको आधारमा देउवा दम्पतीलाई पक्राउ नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको हो। यो आदेशले सत्ता र प्रतिपक्ष दुवै वृत्तमा राजनीतिक तरङ्ग पैदा गरेको छ। यता काङ्ग्रेसभित्र भने नेतृत्व, महाधिवेशन र सङ्गठनात्मक संरचनालाई लिएर विवाद गहिरिँदै गएको छ। यता काङ्ग्रेसभित्र भने नेतृत्व, महाधिवेशन र सङ्गठनात्मक संरचनालाई लिएर विवाद गहिरिँदै गएको छ। सभापति गगन थापा नेतृत्वको संस्थापन पक्ष र संस्थापन इतर समूहबीच सहमति जुटाउने प्रयास भइरहेका बेला नेता शेखर कोइरालाले 5 बुँदे प्रस्ताव अघि सारेका छन्। कोइरालाले 15औं महाधिवेशन निष्पक्ष बनाउन 14औं महाधिवेशनको सदस्यता विवाद अन्त्य गर्नुपर्ने, विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र 14औं महाधिवेशनको केन्द्रीय समितिलाई समायोजन गर्नुपर्ने प्रस्ताव राखेका छन्। साथै निर्वाचन समिति, अनुशासन समिति, विधान समिति लगायतका संरचना सहमतिमै गठन गर्नुपर्ने उनको माग छ। संस्थापन इतर समूहका नेता पूर्णबहादुर खड्का पक्षले पनि यस्तै धारणा राख्दै आएको छ। उनीहरूले सभापति गगन थापा पार्टी एकताप्रति गम्भीर नभएको आरोप लगाइरहेका छन्। तर सभापति थापाले भने सबै पक्षलाई समेटेर अघि बढ्न आफू तयार रहेको बताएका छन्। उनले पार्टीका पदाधिकारी, केन्द्रीय समिति र अन्य संरचनामा असन्तुष्ट समूहलाई सम्मानजनक सहभागिता दिन सकिने सङ्केत गरेका छन्। महामन्त्री प्रदीप पौडेलले समेत सबैलाई जिम्मेवारी बाँडफाँड मार्फत सहमतिमा ल्याउन प्रयास भइरहेको बताएका छन्। विशेष महाधिवेशनबाट 134 सदस्यीय केन्द्रीय समिति बनेको काङ्ग्रेसमा अझै 70 भन्दा बढी सदस्य मनोनयन हुन बाँकी छ। 3 जना सहमहामन्त्री पनि नियुक्त हुन बाँकी रहेकाले ती पदहरू सहमतिका आधारमा बाँडफाँड हुन सक्ने चर्चा छ। काङ्ग्रेसभित्रको यो शक्ति सङ्घर्ष र सर्वोच्च अदालतको आदेशले आगामी दिनमा नेपाली राजनीति थप तरङ्गित हुने सङ्केत देखिएको छ।